हेलो साथीहरू, वेल यदि तपाईँहरू चाहिँ फिल्म लभर हुनुहुन्छ र तपाईँहरू चाहिँ टम क्रुजको फ्यान हुनुहुन्छ भने चाहिँ टम क्रुजले नै अभिनय गरेको, टम क्रुजले नै निर्माण गरेको movie Mission Impossible Final Reckoning चाहिँ वर्ल्ड वाइड हलहरूमा चाहिँ लागिरहेको छ। वेल मैले पनि यो मुभी चाहिँ केही दिन अगाडि कोपनहेगनको एउटा हलमा गएर हेरेको थिएँ। वेल मैले चाहिँ यो मुभी हेर्दाखेरि चाहिँ थ्रोली इन्जोय गरेको थिएँ। यो मुभी चाहिँ कति बेला सकियो हेर्दा हेर्दै थाहै पनि भएन, किनभने मैले चाहिँ एकदमै धेरै इन्जोय गरेको थिएँ। वेल मैले चाहिँ लास्ट इयर पनि मिसन इम्पोसिबलकै series, seventh series Mission Impossible Dead Reckoning हेरेको थिएँ। त्यो मुभी हेर्दा पनि एकदमै थ्रोली नै इन्जोय गरेको थिएँ। सो मिसन इम्पोसिबल चाहिँ अहिलेसम्म 8वटा सिरिज बनिसकेको छ। यो चाहिँ फाइनल सिरिज हो र अब चाहिँ मिसन इम्पोसिबलको चाहिँ अन्य सिरिजहरू चाहिँ नबन्ने न्युजहरू आएको छ। वेल मैले 2009-10तिर मिसन इम्पोसिबल हेरेको थिएँ र त्यति बेला पनि एकदमै राम्रो लागेको थियो Mission Impossible first series. Well यो मुभी चाहिँ वर्ल्डकै फोर्थ एक्सपेन्सिभ मुभीमा पनि पर्दो रहेछ। यो मुभीलाई बनाउनको लागि चाहिँ 400 मिलियन US dollar लागेको रहेछ। वेल यो मुभीले चाहिँ वर्ल्ड वाइड नै बक्स अफिस कलेक्सन चाहिँ एकदमै राम्रो गरिरहेको रहेछ। धेरैवटा रेकर्डहरू बनाइरहेको रहेछ, जुन चाहिँ टम क्रुज आफैले चाहिँ आफ्नो सोसियल प्लेटफर्म मार्फत चाहिँ सबैलाई धन्यवाद दिएर एउटा पोस्ट पनि गरेका छन्। त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो टम क्रुज चाहिँ वर्ल्डकै ह्यान्डसमेस्ट म्यानमा पनि पर्छ, तर मलाई चाहिँ टम क्रुजभन्दा पनि ब्राड पिट चाहिँ अझ ह्यान्डसम लाग्छ। वेल ब्राड पिटको पनि जुन 25बाट चाहिँ उसको नयाँ मुभी चाहिँ लागिरहेको रहेछ। So Mission Impossible Final Reckoning चाहिँ एकदमै वर्थ वाचिङ छ। मेरो तर्फबाट चाहिँ सबैजनालाई चाहिँ highly recommended, movie is highly recommended, एकदमै राम्रो छ, गएर हेर्नु होला। तपाईँहरूले पनि इन्जोय गर्नुहुनेछ। मुभी चाहिँ एकदमै राम्रो छ, वान अफ my best मुभिजमा पर्छ। सो हेर्नुहोस् है त, गएर इन्जोय गर्नुहोस् होला, एकदमै राम्रो मुभी छ। Thank you so much.